यो भिवान चाहिँ कति हो?
यो 80,000।
डेन्जर महँगो यार कसम रिकन्डिसनमा बाइक।
भाइरल
कसम बाइक गर्दा डेन्जर रहेछ तर टुटान्डीहरू मात्रै। अनि मसँग त पैसै छैन नि त।
क्युआर हुन्छ।
क्युआर पनि छ है। ओ भाइ सब यो मेन्टेन भएर आउँछ।
फुल सर्भिसिङ हालेर पठाइदिनु।
इलेक्ट्रिक यात्री भेहिकल यो
यो 1 लाखसम्म आयो।
69को एक। यो चाहिँ कति हो त यो?
यो 1,15,000सम्म आयो। त्यो पल्लो चाहिँ 80सम्म हाइट 80सम्म।
सो यस गाइज, I hope सबैजना आरामै हुनुहुन्छ होला। सो म पनि एकदमै आरामै छु। So next day next vlog सुरु गर्नुपर्ने हुन्छ अब दमदार पारामा है। अनि मैले चाहिँ आफ्टर धेरै पछाडि आज भ्लग गर्दैछु। अनि भ्लग चाहिँ किन आएन भनेदेखि चाहिँ मैले बाइक बेचिसकेँ है। सो मैले चाहिँ बाइक सेल गरिसकेँ। सो मैले अनि सेल गरेको भिडियो चाहिँ खिचिरहेको थिएँ, तर अलिकति क्वालिटीहरू अलिक प्रब्लम आएर मैले चाहिँ त्यो चाहिँ अपलोड गरिनँ। अनि त्यही हो, I hope सबैजना आरामै हुनुहुन्छ होला। सो म पनि एकदम आरामै छु। So welcome back to another daily vlog. So welcome. So Dipsan Chamling भ्लगमा सबैजनालाई welcome छ है। अनि त्यही हो, आज चाहिँ म के भ्लग ल्याउँछु भनेदेखि चाहिँ आज चाहिँ म अब रिकन्डिसन जान्छु है। म विगत 2-4 दिनभन्दा पनि 10-12 दिन भयो मैले चाहिँ बाइक बेचेको। अनि म चाहिँ यत्तिकै अनलाइनमा रिसर्च गरेर बसिरहेको थिएँ, तर अनलाइनमा अलिकति भने जस्तो बाइकहरू फ्याट्ट आएन। अनि यसो अब रिकन्डिसनतिर पनि गइदिउँ न त के छ र भनेर म चाहिँ यसो बसिरहेको थिएँ। अब रिकन्डिसनतिर यसो बुझ्नु जानु पऱ्यो बौद्ध नयाँ बस्तीतिर, त्यहाँनिर किनकि धेरै रिकन्डिसनहरू छ, तर रिकन्डिसनमा बाइकको कन्डिसन त अब राम्रो हुँदैन, त्यो सबैलाई थाहा छ है। अनि अब त्यस्तै भए तापनि अब लेसी अब बा होइन राम्रै भेटिहाल्छु कि भन्ने आशमा चाहिँ अब एक्लै जाँदैछु। अब पठाउ गरेर बोलाएर छु। अनि अब टक्क लाएर पठाउ चढेर सर नयाँ बस्ती जान्छु अनि बाइकहरू हेर्छु। चित्त बुझेछ भने तपाईँहरूलाई म जानकारी गरेर नै हाल्नेछु। आज चाहिँ मेरो अब त्यही हो, अब सेकेन्ड ह्यान्ड बाइकको भ्लग आउँछ। सो सबैजनाले लाइक सेयर कमेन्ट गरेर साथ दिनु होला है। अनि त्यही हो, सबैभन्दा चाहिँ त्यही नै हो, सबैजनाले माया देखाइरहनु भएको छ, अझै देखाइदिइरहनु होला है। अनि सबैजनाले सब्सक्राइब गरिदिनु होला, चाँडै 1K पुर्याइदिनु होला है। त्यही हो, त्यही भन्दै आजको भ्लग सुरु गरौँ। स्टार्ट। रेडी भइसकेको छु है, अब ट्याक्क जानुपर्ने हुन्छ। मैले चाहिँ पठाउ बोलाइसकेँ।
चल्ने भयो नि त यार।
हजुर।
भाइरल।
सो गाइजहरू लास्टै महँगो यार बाइक, कसम लास्टै महँगो यार। 96 लटकोलाई 1.35 रे, 97 लटकोलाई 1.80। गाह्रो छ। यो भिवान चाहिँ कति हो?
यो 80,000।
म कति मोडल हो यो?
होला 13-14।
13-14 होला, डाइरेक्ट 80 है। फाइनलै प्राइस त्यति नै हो?
फाइनलै हो।
यो मात्रै हो एउटा?
युवान त यही एउटा हो।
यो चाहिँ कति हो?
यो 1.20।
कसम यार प्राइस त गाह्रो छ यार रिकन्डिसनमा। Thank you thank you. Danger महँगो यार कसम रिकन्डिसनमा बाइक। थाहा त थियो अब यस्तै महँगो हुन्छ भनेर है। थाहा हुँदा हुँदै पनि म हेर्दिएको कि अब सोध्दै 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 बाटैमा सोध्दै सोध्दै हिँडेको। अब भित्र पस्ने त अब वातावरण नै मिल्दैन नि त, लास्टै महँगो हुन्छ। बाटो बाटै सोध्ने, बाटै बाटै हिँडिदिने के। गजब छ यार गजब। सो एक्लै है, यसो हेर्दाखेरि बाइक किन्छ जस्तो पनि लाग्दैन होला, टुक्कु टुक्कै टुक्कु हिँड्दै आएको छु नि त। अनि त्यही भएर पनि सो अब नेक्स्ट ठाउँमा जाउँ, अब के भन्छ है। 2014 मोडलको लागि 80, त्यो पनि भिवानलाई 80,000 रे। यहाँ डेन्जर सस्तो छ गाइस, अब यहाँ सोध्नु पर्ला जस्तो छ बाइक यार। हो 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 बाइक त यार गाइसहरू बाइकै बाइक हौ।
220 मात्रै रहेछ यार यहाँ त। V2 FZ छैन है। कस्टम बाइकहरू त डेन्जर रहेछ, तर 220हरू मात्रै। के गर्नु, चाहिएको बाइक छैन है। 150हरू दामी दामी।
त्यही हो अनि।
यो V2 कति हो 90 लटकोलाई? हजुर 145, 145 मार्केट भ्यालु यार डेन्जर छ। नर्मली बाइकहरू पाउँदैन, अब क्रस बाइकहरू मात्रै छ जस्तो छ। यही हो गाइजहरू बाइक चाहिँ ल दामी दामी है। अगाडि बुलेट छ फेरि दामी, पुरै दामी पाराको। प्लेनै किनिदिउँ कि हो यार, बाइक किन्नु छोड्दै भाइ प्लेन किनेर गइदिने हो। यहाँ चाहिँ बुलेट डेन्जर बुलेट मात्रै, खासै आवश्यकता छैन है बुलेटको। सो त्यही हो गाइजहरू। हाम्रो
हरेक 1010।
110 कति हो? 16 मोडल
हजुर सुरुमा
यो एउटै रहेछ है।
हरेक एउटै हो।
होस् ठिक छ, होस्। एफजेड त भेट्यो गाइज यहाँनिर है। र प्राइस कति हो? 68, 45 लटको। हाम्रो 68को कति हो त्यो एफजेड? ए यो 68को कति?
कुन चाहिँ?
ए 78को
1,45,000।
कति मोडल हो?
2016को।
2016को 1,45,000। वाउ नाइस यार। सब यो मेन्टेन भएर आउँछ सब।
हजुर, यो सबै मेन्टेन गरेर पठाइदिन्छु त, एकचोटि फुल सर्भिसिङ हानेर पठाइदिन्छु।
गाह्रो छ गाइजहरू। बाफ्रे एनएक्स बाइक त कति हो कति गाइजहरू। अब कसम मैले थाहा भइसक्यो गाइज, अब मेरो मैले भने जस्तो बाइक पाउँदैन है। अनि त्यही हो, अब यो हर्नेटलाई कति हो दाइ?
1,05,000 है।
आमामामा कस्तो महँगो है।
1 लाखमै पठाइदिन्छु। अर्को पनि छ हर्नेट,
कति लटको?
अर्को 88को 88 लट्टु छ,
त्यो चाहिँ कति?
त्यो पनि त्यति नै हो।
एउटै है।
यस्तो जस्तो दुइटै
चाहिँ पार्कमा आएँ है, अब टक्क बस्नुपर्ने हुन्छ।
होइन।
अनि ट्याक्क पारामा हो बाइक चाहिँ नमिला जस्तो छ है, लास्टै महँगो। अब हेरियो मजासँगले है। अब त्यो प्राइस चाहिँ नमिलेपछि मजाले भिडियो खिच्नु पनि खासै मन लागेन। अब त्यही हो गाइजहरू। अब चाहिनेलाई एकछिन शीतलमा बसौँ है। अब यत्रो तल त आइयो, फ्रेस हुनुपर्छ होइन। के छ र अब, फ्रेस हौँ, हावा खाउँ अनि रुम चल्दिउँ। हो अरू त त्यस्तै होला जस्तो छ। अब यहाँ बसौँ। के के हो गाइसहरू, यस्तो चिसो रहेछ यार तल। बस्दिउँ यार, त्यही पनि के राख्ने यार, लास्टै चिसो रहेछ नि त है। लास्टै चिसो छ यार गाइस। तर म यसलाई सफा गरेर बस्नेवाला छु है। खासै धेरै पनि दुईवटा भयो भने अटिहाल्छु म त। अनि मसँग त पैसै छैन नि त,
क्युआर छ।
क्युआर पनि छ है। आमामामा, बिजनेसमा त A1 हो कि के हो सर। लाताले खाँदी खाँदी हालौँ न।
कहाँ लातले खानेमा सामानलाई लाती हाल्ने।
अब आइयो होइन, चिसो खाएर फ्रेस भएर फर्किनु पर्यो। अब के छ र, अब के सोचेर आएको, के भयो भयो। कति भयो?
50। चिसो छ, दामी छ है। मिठो छ कि छैन?
दामी मिठो, तर कस्तो गनाए जस्तो भएको छ।
कहाँ गनाउँछ, कहाँ गनाउँछ?
यस्तो टेस्ट त नहुनु पर्ने त होइन। सरको नाम चाहिँ के हो?
मेरो नाम परमानन्द शाह हो।
ए, यहाँ घरै हो?
घर यहाँ हो, उता तराई। तराईमा आज पानी पर्यो। आज तर आज पानी पर्छ कि कहिले कति दिनसम्म पानी पर्छ चलाउँछ, अब कति के भन्छ अनि त्यति बेला।
हो, म त खासै समाचार हेर्दिनँ नि त।
हौ क्यासै दिनु, क्यास छ भने पनि ल हुन्छ।
समाचार हो दामी, तर अलिक टेस्ट चाहिँ अलिक बिग्रै गयो, अलिक टेस्ट चाहिँ बिग्रै गयो, अलिक टरो टरो भयो त गाइजहरू। निकै दिन भएको थियो राखेको
भर्खर लाग्यो।
हो। खै त कसरी यसलाई अठाएर अनि पैसा दिनु त मैले अब अठाइदिउँ न तँलाई एकचोटि, म पैसा निकाल्छु।
के यो कतिको डन्डा भाइ?
यो डन्डा सस्तो मात्रै 1000 रुपियाँको।
कति हजारको मात्रै? यहाँबाट बटम थिच्दा क्यामेरा आउँछ?
ए अँ, त्यो कनेक्ट अहिले भएको छैन,
यो थिच्नु कहाँ आउँदैछ त?
यहाँनिर
यो क्यामेरा हुँदैछ यो।
रेकर्ड हुँदैछ अहिले।
एउटा अझै खाऊ न,
नखाऊँ न यो त्यसै अलिक कस्तो लाग्यो कि मलाई, नत्र म त खाने मान्छे हो, तर अलिक
एउटा राम्रो हालिदिन्छु।
होइन टेस्ट अलिक ठिक लागेन। यस्तो सुक्खा छ अनि
हो त्यो सारो हालेको के गिलो पनि हालेको, सारो पनि दुइटै हालेको छ। सारो छ गिलो छ। हो
म प्लान्ट त हुँदिनँ नि, प्लान्ट टु प्लान्ट त हुँदैन नि खाएर।
राम्रो खालको। म आफै कहिले काहीँ खान्छु भाइ,
आफू चाहिँ कहिले काहीँ खाने, अरूलाई चाहिँ दिने बेसी खुवाइदिने।
म खाइछु के
ल धन्यवाद। अब खाइयो है, भरे सेन्टर प्लान्ट हुने है कि कसो हो? बसाइ चाहिँ कता हो?
बसाइ बसाइ चाहिँ
अँ जोरपाटी। ल ठिक छ गाइस, बाइक चाहिँ देखिहाल्नु होला है। अब लास्ट टाइम महँगो, अब म चाहिँ फर्किनु पर्ने हुन्छ।
के महँगो, के महँगो?
बाइक लिनु भनेर आएको, लास्ट महँगो भनौँ। अब च्याट्टा पारामा त्यही हो गाइजहरू, अनलाइनै लिनुपर्ने हुन्छ। अब अनलाइनको डबलै भनिदिइरहेको छ है। अब त्यही हो, अब 116-17 लटको बाइकलाई ए मोडलकोलाई तपाईँको लास्ट महँगो के 145 170 भन्छ। गाह्रो छ यार यो कन्डिसनले, लास्ट चाहिँ लुट्ने के। अब त्यही हो गाइजहरू, चट्ट अब यो आइसक्रिममा च्याट्टा खाइयो, तर अलिक टेस्ट चाहिँ मलाई अलिक खै खासै ठिक लागेन अनेस्टली भन्दाखेरि है। अनि अब त्यही हो गाइजहरू, अब फर्किनु पर्ने हुन्छ। ल अब एकछिन भेटौँ है त दामी पारामा। फाइनली गाइज बसियो आनन्दले है, चिल पारामा बसियो। पछाडि देख्न सक्नुहुन्छ एयरपोर्ट है, फेरि यो चाहिँ एयरपोर्ट हो, एयरपोर्टको पछाडि हो, एयरपोर्टको पछाडि पशुपतिको पछाडि धोबीघाटमा छु अहिले चाहिँ म। तपाईँको अब बाइक किन्नु नसकिने भोलि कन्डिसनमा अब झ्याप्प अनलाइनमै उठाउनु पर्ने हुन्छ। दिमाग खराब भयो यार आज कसम त, यस्तो महँगो त नसक्नु। हाय हाय गाइज। सो अब लास्ट कुनमा पसौँ, अब एउटामा पस्छु होला है, अब सायदै म भिडियोमा देखाइहाल्छु। सो अब त्यतिर भेटौँला है त। स्कुटरहरू रहेछ 20। हजुर बाइकै छैन है।
छ त भने एकजना छ अलिअलि, अब ल्याउनु पर्ने छ।
यो 66को तिम्रो 75,000सम्म आइहाल्छ।
अच्छा।
55को नि 65,000सम्म आउँछ।
यो?
यो चाहिँ 1,20,000सम्म आयो।
टपै गएछ है। यो?
यो 1 लाखसम्म आयो।
69को 1 लाख। एफजेड भित्रोमा चाहिँ यो चाहिँ कति हो त यो?
यो 1,15,000सम्म आएको।
फाइनल?
फाइनल प्राइस। त्यो पल्लो चाहिँ 80सम्म आयो, 180सम्म आयो।
180 है, गाह्रो ल गाइजहरू, गाह्रो छ। एनएस त नलगौँ। सो यही थियो गाइज मेरो यो लानु भने अब छैन, के गर्नु गाह्रो छ। कि 220 उठाइदिउँ गाइजहरू। यहाँ त हेर 150 80 लटको रहेछ। दाजु यो 80को कति हो फाइनल है? हस्, 80 लटको लागि 1.5 फाइनल है। इलेक्ट्रिक यात्री भेहिकल। यो चाहिँ दाजुभाइ अटो रेन्जर पाइँदैछन् है। यहाँ अलिक क्रस फायर मात्रै रहेछ, के गर्नु, क्रस फायर चढ्नु हुँदैन अहिले नै। आप्रिला एन्टर्क भेस्पा है, जोस दामी दामी रहेछ।
अहिले 75 भन्नु, अहिले 80 भइगयो। अहिले 75 भन्नु।
65।
ए 65 भित्र 75।
ए 52को लागि कति?
ए 52को लागि नै भने 80।
80।
यसको के इन्जिनको कस्तो छ?
अरू सही हो, सही हो। ल गाइजहरू बाइक त कति छ कति है। यो कति 30 रेडर। सो गाइज अब चाहिँ म फर्किसकेँ है, अब बाइक पनि पाएन। अब मैले खोजे जस्तो बाइक चाहिँ पाएन है, अब म चाहिँ फर्केँ अब।